अनि बिचमा फेरि सिरानी किन नि भन्ने शब्द सबैले माया नि गरिदिनु भएको थियो। त्यस्तै त्यस्तै आज पनि गाएर रमाइलो गर्ने कोसिस गरेका छौँ। अब यो अवसर दिनुहुने सारङ्गी संसार परिवार सबैलाई धेरै धेरै धन्यवाद छ। म त यहीँको सदस्य हो भनिराख्नै पर्दैन, यहाँहरू सबैलाई थाहा छ।
हे अनुमति बिना त छुवा छैन, अस्ति भेट भो, अस्ति भेट भो, त्यसपछि नुवा छैन तारा खसेछ।
ए गनाउँदै हिँडेको सुहाउँदैन बाहुनको छोरो, बाहुनको छोरो भरानी नुहाउँदैन फुल खसेछ।
हे मगर निस हिँड्या छु बोलेर जनै पनि, जनै पनि फालिदिए खोलेर तारा खसेछ।
ए तिमलाई देख्दा रुनु के हाँसु नि, खान्छौ कुन दिन, खान्छौ कुन दिन बङ्गुरको मासु नि, फुल खसेछ।
हे भेट्यो दुईटा होटेलमा डाँडाको तोनी खाइन्छ, तोनी खाइन्छ खुवाइसक्यौ पाडाको तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार र घरको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि रमाइलो मिठो प्रस्तुतिका साथमा उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, आजका कलाकारहरूको मैले परिचय गराइराख्नु पर्ने त होइन, तर हाम्रो नियम यहाँहरूको अगाडि हाम्रा कलाकारहरूको नाम, यसै गरी आजको गीतको भाका मैले भन्नै पर्छ। आजको बसाइमा हामीसँग चिटिक्क परेर बस्नुभएको छ। यसो हेर्दा पनि भर्खर भर्खर 17-18 वर्षको जस्तो देखिने, कहिल्यै बुढो नहुने मेरो एकदमै नजिकको साथी हुनुहुन्छ। लगभग 14-15 वर्ष त हामी भेटघाट भएकै भयो होला होइन। यान प्रसाद न्यौपाने सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। उहाँलाई भाकामा सपोर्ट गर्न डोलराज भाइ हुनुहुन्छ, यसै गरी राजकुमार मामा, यता रिजन भाइ, यता मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मा, जो यो हाम्रो सारङ्गी संसारको सम्पूर्ण प्राविधिक चिजहरूलाई व्यवस्थापन गरिरहेको छ। यसै गरी मनोज भाइ हुनुहुन्छ, यता याम भाइ हुनुहुन्छ, उता हार्मोनियम समातेर हाम्रो परमेश भाइ बस्नुभएको छ भने किबोर्डमा गेम सर, बाँसुरीमा करण भाइ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र हामीसँग पछिल्लो समयकी असाध्यै चर्चित लोकप्रिय गायिका, अझै भन्नुपर्दा जसले गाएको गीत पहिलोचोटि ग्लोबल ट्रेन्डिङमा परेको छ, कश्मीरी पछ्यौरी दार्जिलिङको रेल गीत यहाँहरूले सुनिराख्नु भएको छ। त्योभन्दा अगाडि अर्को इतिहास छ दिपिका बयम्बुको। उहाँले गाएको गीतहरू सारङ्गी संसारको टप लिस्टमा रहेका छन्। टप 1मा र टप 2मै उहाँले गाएका दोहोरी गीतहरू रहेका छन्। प्रिन्स लम्सालसँग गाएको गीत र रेशम निर्दोषसँग गाएको गीत, यसको लागि पनि उहाँ हाम्रो अत्यन्तै अभिन्न पात्र हुनुहुन्छ, अभिन्न अङ्ग हुनुहुन्छ सारङ्गी संसारको। हामीले पहिले चिनेका थियौँ र संसारभरका लोकप्रेमी दर्शक महानुभावहरूले अहिले राम्रोसँग चिन्नुभएको छ। दिपिका बयम्बु यहाँलाई स्वागत छ। यसै गरी उस्तै मिठो आवाजको धनी गायिका, जसको स्वरको वर्णन मैले शब्दमा गर्न सक्दिनँ, यहाँहरूले सुन्दै र हेर्दै देख्दै पनि आउनुभएको छ, रूपी सिन्जाली मगर बहिनी, उज्जवल भविष्यको एउटा सम्भावना छ है। एकदमै मैले जब मेरो मनले यो प्रतिभा अगाडि आउनुपर्छ भनेर मैले मेरो मनले भन्ने गर्दछ, तब त्यो प्रतिभा अगाडि आएको पाउँछु। त्यही भएर मेरो मनले भनेको कुरा हो। रूपी सिन्जाली बहिनी राम्रो गरिराख्नु भएको छ। उतापट्टि हाम्रो रबिना बहिनी हुनुहुन्छ। रबिना बहिनीको नि स्वर एकदम मिठो छ। यता लक्ष्मी राणा बहिनी हुनुहुन्छ। उर्मिला बहिनी निकै राम्रो नृत्य गर्नुहुन्छ। उहाँ पछिल्लो समयको एउटा राम्रो मोडल हो। अब यदि तपाईँहरूको गीतमा, नयाँ गीतमा मोडलको खोजीमा हुनुहुन्छ भने बहिनीले सम्झिन सक्नुहुन्छ। यहाँको डान्स पनि हेरिराख्नु भएको होला। यसै गरी हाम्रो गङ्गा थापा मगर बहिनी हुनुहुन्छ, यता सोनिया बहिनी पनि उस्तै राम्रो नाच्नुहुन्छ, मिठो आवाजको धनी। यता हाम्रो लक्ष्मी बहिनी हुनुहुन्छ, प्युठानको चेली हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। अक्टोप्याडमा हाम्रो प्रितम सर बस्नुभएको छ, ढोलक तबला लिएर दीपक समीप सर हुनुहुन्छ। यता च्याट्ट मादलमा रहनुभएको छ हाम्रो मदन रेग्मी सर भने अर्को मादलमा कुमार लामिछाने र हाम्रो करण भाइको त मैले अघि नाम भनिहालेँ। हाम्रो यो टिमले यहाँहरूलाई निरन्तर मनोरञ्जन दिलाएका छौँ। क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी पदम लुवागुन, विवेक पुष्कर थापा, यसै गरी पवन भाइ र लक्ष्मण लुवागुनको टिम, सम्पादन कक्षमा ताराकान्त र खुमलीको टिमले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र अब भने यहाँ सर हामी कुन गीत गाउँदैछौँ आज?
धन्यवाद छ कमल सर। आज चाहिँ अत्यन्त पुरानो गीत, मैले नयाँ नयाँ गीतहरूभन्दा पनि पुराना गीतहरू गाउन असाध्यै मन पराउँछु, मिठास पनि हुन्छ।
हजुर हजुर,
त्यही भएर आज दिपिकासँग मान्छे पनि राम्री चिटिक्काकी छन्, त्यही भएर मैले त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ तारा खसेछ भन्ने दोहोरी गाउँदैछु।
अह अह, यो गीतका सर्जक एन्सर याद छ हजुरलाई? यति मिठो गीत हामीले निकै सानो उमेरदेखि सुन्दै आएको हो र सायद रेडियो नेपालमा रेकर्ड भएको गीत हुनुपर्छ मलाई लाग्छ। यो गीतसँग सम्बन्धित सर्जक स्रष्टाप्रति उच्च सम्मान छ। हामीले छिट्टै पत्ता लगाएर हामी हाम्रो डिस्क्रिप्सनमा राख्नेछौँ। र यदि यहाँहरूलाई यो गीत कसले गाउनुभएको हो, कसले लेख्नुभएको हो जानकारी छ भने हामीलाई जानकारी गराइदिनु होला। हामीले हाम्रो यो कार्यक्रमको डिस्क्रिप्सनमा सम्पूर्ण यसको ओरिजिनल चिजहरू राखिदिनेछौँ, राख्नेछौँ। आजको लागि पनि हामी दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे छोटी मोटी रूप रङ्ग गोरो छ तिम्रो बैसले, तिम्रो बैसले 103 ज्वरो छ तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ, रूप रङ्ग गोरो छ तिम्रो बैसले, तिम्रो बैसले 103 ज्वरो छ तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे बिहे गरम भन्दा न बे गर्यो यो बाहुनले, यो बाहुनले के गर्यो के गर्यो फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। नतर्के बे गर्यो यो बाहुनले, यो बाहुनले के गर्यो के गर्यो फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे कहिल्यै होइन बाहुनलाई जान्दिने, भेट भयो के, भेट भयो के नाक मात्रै तान्दिने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा बसेछ। बाहुनलाई जान्दिने भेट भयो कि, भेट भयो कि नाक मात्रै तान्दिने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे बुढी कन्ने हुँदा सरहेको त्यही नाकले हो, त्यही नाकले हो म मोहित भएको तारा खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, भएर बसेको त्यही नाकले हो, त्यही नाकले हो म मोहित भएको फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे कहिल्यै भएन यो जीवन मस्ती झैँ, फेरि पनि, फेरि पनि भेटौँ न अस्ति झैँ तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। भएन मस्ती झैँ फेरि पनि, फेरि पनि भेटौँ न अस्ति झैँ तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे दुईटा सन्तान गइसके खेर बेना गरे, बेना गरे छोडिदिन्छु म हेर तारा खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, गइसक्यो खेर बेना गरे, बेना गरे छोडिदिन्छु म हेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे शिर नभनी छौ मन भरेके, यस्तो मोडमा, यस्तो मोडमा के कुरा गरे के तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। छौ मन भरेके यस्तो बेरमा, यस्तो मोडमा के कुरा गरे के तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे बिहे गरम भनेसी तर्कन्छौ गालामा मै, गालामा मै खाएर फर्किन्छौ तारा खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, भनेसी तर्किन्छौ गालामा मै, गालामा मै खाएर फर्किन्छौ तारा खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ, ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे पहिला मैले मिलाउँछु घर सानो मैमै हुन्छ, मै मै हुन्छ दुध र घिउ तर सानो तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। मिलाउँछु घर सानो मै मै हुन्छ, मै मै हुन्छ दुध र घिउ तर सानो तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे नमाने त छोड्छु है चिन्नमा, मै खान के छु नानी दिन्नमा फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। झोलालाई छोड्नमा मै खान के छु नानी दिन्नमा तल्लो खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे एक दिन पक्कै भइहाल्छौ बेहुली, हेर्छु मैले कसरी नदेउली तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। भइहाल्छ बेहुली हेर्छु मैले कसरी नदेउली तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे बसौला नि बल्ल हात बाँधेर भगाउँछु म कुचोले हानेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। बल्ल हात बाँधेर भगाउँछु म कुचोले हानेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे जति तिमीले हाने नि कुचोले किन छोड्थ्यो, किन छोड्थ्यो मायाको छुचोले तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। हाने नि कुचोले किन छोड्थ्यो, किन छोड्थ्यो मायाको छुचोले तारा खसेछ, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बस, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे नजिस्क्यौ है साँच्चीकै हान्दिन्छु
नाक नि तान्देऊ मन पनि तान्दिनु प्यारी तिमीले, प्यारी तिमीले जे भन्छु मान्दिनु तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। मन पनि तान्दिनु प्यारी तिमीले, प्यारी तिमीले जे भन्छु मान्दिनु तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हेलु तोला झैँ गरेर कनाको हेर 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 दुङदुङ ती गनाको फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। हेरेर कनाको हेर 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 दुङदुङ ती गनाको फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे अनुमति बिना त छुवा छैन, अस्ति भेट भो, अस्ति भेट भो त्यसपछि नुवा छैन तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। अस्ति भेट भो, अस्ति भेट भो त्यसपछि छुवा छैन तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। हो त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे गनाउँदै हिँडेको सुहाउँदैन बाउनको छोरो, बाउनको छोरो भरानी लाउँदैन फुल खसेछ। दाजु तिम्रो छड्के नजरमा दिल बसेछ। हिँडेको सुहाउँदैन बाउनको छोरो, बाउनको छोरो भरानी लाउँदैन फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे मगर निसा हिँड्या छु बोलेर जनै पनि, जनै पनि फालिदिए खोलेर तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। हिँड्या छु बोलेर जनै पनि, जनै पनि फालिदिए खोलेर तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे तिमलाई देख्दा रुनु के हाँसु नि, खान्छौ कुन
भेट्यो दुईटा होटेलमा डाँडाको तोनी खाइन्छ, तोनी खाइन्छ खुवाइसक्यौ पाडाको तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। होटेलमा डाँडाको तोनी खुवाउँछौ, तोनी खुवाउँछौ खुवाइसक्यौ पाडाको तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे आफै खान्छु भनेको होइन र बिहे भोज खान मन छैन र फुल खसेको। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेको, भनेको होइन र बिहे भोज खान मन छैन र फुल खसेको। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे मगर निस अन्जानमा फसियो बिहे भोजमा, बिहे भोजमा बोकार खसियो तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा पिम्पल बसेछ। अन्जानमा फसियो बिहे भोजमा, बिहे भोजमा बोकार खसियो तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे हुन्न त्यस्तो तिमीले सोचे नि, राख्नु पर्छ, राख्नु पर्छ राँगा र चोचेनी फुल खसेछ। दाजु तिम्रो छड्के नजरमा दिल बसेछ। तिमीले सोचे नि राख्नु पर्छ, राख्नु पर्छ राँगा र चोचेनी फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे बुझ्नु तिमीले म आँखा सनकामला घरमा हुन्न, घरमा हुन्न माइतमा रनकामला तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। म आँखा सनकामला घरमा हुन्न, घरमा हुन्न माइतमा रनकामला तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे देखा सेखी गरेर डाँडेले खाना किन, खाना किन छोड्थ्यो र हाँडेले फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। गरेर डाँडेले खाना किन, खाना
नपाउने रौसी मासु, रौसी मासु खाइरहन मन लाउने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। हेरी नपाउने रौसी मासु, रौसी मासु खाइरहन मन लाउने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बस, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे झगडा चाहिँ नगर मातेर दिन्छन् बाले, दिन्छन् बाले थुतुनो काटेर फुल खसेछ। दाजु तिम्रो त्यो झर्के नजरमा दिल बसेछ। नगर मातेर दिन्छन् बाले, दिन्छन् बाले थुतुनो काटेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। ए दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे नजिक आइदेऊ मनभरि भिज्देऊ न आज मैले मागेको चिज देऊ न तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। मनभरि भिज्देऊ न आज मैले मागेको चिज देऊ न तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बस, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे अब मलाई नपार पिर काट्न हुन्न, काट्न हुन्न अहिलेको मङ्सिर तारा खसेछ। दाजु तिम्रो छड्के नजरमा दिल बसेछ। नपार पिर काट्न हुन्न, काट्न हुन्न अहिलेको मङ्सिर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
हे यस्तो भन्दा मन खुसी भोकती तिमी त हौ, तिमी त हौ जाडोको ओखती तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। मन खुसी भोकती तिमी त हौ, तिमी त हौ जाडोको ओखती तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसे, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे चाहिन्न भन्छौ सिरक र दसना बेगरेर बेगरेर काखैमा बसन फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। सिरक र दसना बेगरेर
पहिला मेसो मिलामन बे गर्ने सब जान्या छु, सब जान्या छु, कहाँ बस्ने के गर्ने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ। मिलाम्न के गर्ने सब जान्या छु, सब जान्या छु, कहाँ बस्ने के गर्ने तारा खसेछ। त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बस, त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
हे लाग्यो भने सिन्दुर भरेर तिमीले खानु पर्दैन चोरेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ। यो सिन्दुर भरेर तिमीले खान पर्दैन चोरेर फुल खसेछ। दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
त्यसै राम्रो स्याउ जस्तो गालामा डिम्पल बसेछ।
दाजु तिम्रो त्यो छड्के नजरमा दिल बसेछ।
लग्यौ भने खाली शिर भरेर तिमीले खानु पर्दैन चोरेर। असाध्यै रमाइलो रोमान्टिक दोहोरी थियो। हाम्रो यान सरको दोहोरी नै कडा हुन्छन्, दर्शकलाई थाहा छ, तर आज अझै कडा भयो कि जस्तो मलाई पनि लाग्यो। यान सर आज कस्तो फिल गर्नुभयो गाउँदै गर्दा?
धन्यवाद छ कमल सर, मेरो अत्यन्तै मिल्ने मित्र, अनि ताराकान्त भाइ। आज पनि सारङ्गी संसारमा आएर यसरी दोहोरी गाउने एउटा अवसर मिल्यो, यहाँहरूले सम्झिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो नयाँ स्टुडियोमा चाहिँ मैले रिले त गाइसकेको छु, यो सिङ्गल सिङ्गल दोहोरी गाएको चाहिँ आज पहिलो दोहोरी हो। दिपिका बहिनीसँग दोहोरी गाइयो आज, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला श्रोता दर्शकहरूले। गाउने क्रममा गीत सङ्गीतमा सवालको जवाफ दिनै पर्यो, त्यसमा चाहिँ अलिकता तलमाथि हुनसक्छ, यहाँहरूले मिलाएर बुझ्नुहोला भन्न चाहन्छु।
हजुर,
हस्त धन्यवाद।
धन्यवाद छ यान सर। अनि हाम्रो दिपिका बहिनी आज कस्तो फिल गर्नुभयो?
धेरै धेरै धन्यवाद छ कमल दाई। र धेरै भूमिका नबाँडिकन भन्नुपर्दा चाहिँ दाईसँग के अरे पाले पुण्य मारे पाप लाग्ने भन्ने गीतमा पनि हामी दोहोरी गाएको थियौँ, अनि बिचमा फेरि सिरानी किन नि भन्ने शब्द सबैले माया नै गरिदिनु भएको थियो।
हजुर
त्यस्तै त्यस्तै आज पनि गाएर रमाइलो गर्ने कोसिस गरेका छौँ। अब यो अवसर दिनुहुने सारङ्गी संसार परिवार सबैलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
म त यहीँको सदस्य हो भनिराख्नै पर्दैन, यहाँहरू सबैलाई थाहा छ। र अर्को कुरा, अब गाउने क्रममा तलमाथि केही भुलचुक भएको छ भने यहाँहरूले माफ गर्नुहुनेछ पक्कै पनि। र गाउँदाखेरि मजाले सुन्ने अनि गाली गर्ने त्यस्तो चाहिँ नगर्नु होला, किनभने अब गीत गाउँदाखेरि कहिले कस्तो राम्रै गायो भन्दा नि दुईवटा अर्थ लाग्न नि सक्छ क्या। त्यो कुराहरू चाहिँ हामीले राम्रो एकदम सिधा मनले गाएको हो र त्यति नै हो। अब सबैजनालाई धेरै माया गरिदिनु होला। धन्यवाद।
मैले सुरुमा पनि भनेको छु, यहाँहरू दुवैजना असाध्यै राम्रो दोहोरीको खेलाडी हुनुहुन्छ। खेल खेल्दै जाँदा कहिलेकाहीँ अप्ठ्यारो गाह्रो पनि पर्छ, फेरि त्यो अप्ठ्यारो गाह्रोबाट सजिलो बाटोमा त्यो खेललाई ल्याउनु पर्ने हुन्छ। आज त्यस्तै भएको हो कि जस्तो मैले अनुमान गरेको छु। दर्शक महानुभावहरू पनि दोहोरीमा असाध्यै माहिर भइसक्नु भएको छ। यहाँहरूलाई पनि दोहोरी असाध्यै मनपर्छ। दोहोरी कता गयो, कसरी चाहिँ कुन खाल्टोमा पुग्यो र कुन खाल्टोबाट फेरि उत्रेर चाहिँ यहाँहरू सरासर सजिलो बाटोमा आउनुभयो भन्ने कुरा बुझ्नुहुन्छ, त्यसरी नै अनुमान गर्नुहुन्छ, यहाँहरूले महसुस गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। आजको दोहोरी कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया लाइक कमेन्ट सेयर र सारङ्गी संसारलाई सब्सक्राइब गर्नुहोला। स्पेस फोकस टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानलमा निरन्तर हेर्दै गर्नुहोला। आजको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,